पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा चाहिँ अब नेतृत्व अगाडि बढ्न सक्दैन भन्ने कुरा हो तपाईँको?
नै यसलाई नेपालको कम्युनिस्ट आन्दोलनलाई म यसरी राख्न चाहन्छु कि पुराना नेताहरूको पनि भूमिका छ, त्यसको उच्च मूल्याङ्कन गर्नुपर्छ। प्रचण्डको कुरा गर्दा हिजो जनयुद्धको नेतृत्व गर्ने, संविधान निर्माण गर्ने, मतलब गणतन्त्र स्थापना गर्नेसम्म उहाँले महत्त्वपूर्ण भूमिका खेल्नुभयो। अब नेतृत्व हस्तान्तरण गर्नुपर्छ भन्ने त यो त आत्मगत रूपमा र वस्तुगत रूपमा आइसकेको कुरा हो। सम्भवतः त्यो दिशामा जान्छ र उहाँकै अगुवाईमा यो कुरा उहाँले अगाडि बढाउनुहुन्छ भन्ने मलाई विश्वास छ।
नेतृत्व हस्तान्तरण गर्नुहुन्छ पुष्पकमल दाहाल प्रचण्डले?
गर्नुहुन्छ, गर्नुपर्छ, गर्नुपर्छ।
44 सालदेखि त निरन्तर हुनुहुन्छ, कहीँ कतै नेतृत्व हस्तान्तरणको कुनै गुन्जाइसै देखाउनु भएको छैन विगतमा?
होइन, नेतृत्वको औचित्य पुष्टि गर्दै आउनुभयो नि त विगतमा उहाँले नेतृत्वको औचित्य पुष्टि गर्दै आउनुभयो।